मञ्चासीन सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र विशिष्ट व्यक्तित्वज्यूहरू, सम्पूर्ण महानुभावहरू, यो धर्म सम्बन्धी प्रवचन र अन्तर्क्रिया भइरहेको छ भनेपछि म पनि आउने इच्छा भयो र म आएँ।
यसो गर न, एकजनाको भ्याइएपछि फेरि।
सबै कुराहरू के कति भए मलाई सबै कुराहरू थाहा भएन। अहिले वास्तवमा देशमा चाहिँ यो धर्म सम्बन्धी, जात जाति सम्बन्धी विभेदहरू खडा गरेर देशलाई एउटा असफल राष्ट्र बनाएर देशलाई सिद्ध्याउने खेतीमा चाहिँ लागिपरेका छन्, विशेष गरी पश्चिमाहरू। तपाईँ हामीलाई याद भएको कुरा हो, अहिले 1% पनि नभएको चाहिँ धर्म अहिले चाहिँ अब कति 30 सालसम्ममा त पुरै चाहिँ अब क्रिस्चियन राष्ट्र घोषणा गर्ने भन्ने लक्ष्यका साथ आइरहेछ। साम दाम दण्ड सबै कुराहरू गरिरहेछ, पैसा दिने अब सहयोग गर्ने त्यो गरिरहेछ। त्यस्तो गर्न आवश्यक थिएन। सनातनदेखि मान्दै आएको धर्म हामीले मानिरहेको यो हिन्दू धर्म स्वयंमा चाहिँ धर्मनिरपेक्ष हो। हिन्दू धर्म मान्नेले कसैलाई पनि पर्गेलेको छैन, कसैलाई पनि हेला गरेको छैन, कसैलाई पनि विभेद गरेको छैन। र विभेद भएको छ त हाम्रै समाजले गरेको छ। त्यो समाजका के अरे विकृतिहरूलाई हटाउने त हाम्रो दायित्व हो। जुनसुकै धर्म आए पनि त्यस्ता विकृतिहरू त रहन्छन् नै। अमेरिकामा काला जाति र गोरा जातिको अहिले कति तथा नाम लडाइँ छ, हामीले देखेका छौँ। त्यो पनि एक किसिमको विभेद हो। त्यस हुनाले यो धर्म ऊ धर्म, यो जात यो जात ऊ गयो हुन्छ कि यो सबै वाहियात कुरा हो। यो मन्त्री भए चाहिँ विकास गर्छ कि यो के अरे राजनीतिक दल आए गर्छ कि सबै वाहियात कुरा हो। विकास भनेको हामी सबै जनताले गर्ने रहेछ। हाम्रो घरको अगाडि कुहारो सफा गरिदिन्छ, हाम्रो घरको अगाडि कुहारो बाटो बनाउँछ, अलिकति सोचौँ त, कसैले पनि गराउँदैन। त्यो गर्ने भनेको हामी आफै हो। त्यस हुनाले ती कुरालाई हामीले बुझ्यौँ भने मात्रै हामी चाहिँ आफ्नो कुरा बुझ्ने हुन्छौँ, नत्र अर्काको कुरा सुन्यौँ भने हामी चाहिँ पलायन हुन्छौँ, सिद्धिन्छौँ। मैले त गीतामा एउटा कुरो चाहिँ सुनेको, देखेको छु, पढेको छु, स्वधर्मम निधनम श्रेयम परधर्म भयावह भने आफ्नै धर्म, आफूले सनातनदेखि मान्दै आएको चाहिँ धर्म नै योग्य हो। अर्काको धर्म एकदम भयकारी हुन्छ, अर्काको धर्मले आफूलाई सिद्ध्याइदिन्छ, अर्थात् चाहिँ आफ्नो कुनै अस्तित्व रहँदैन भनेर भनेको छ। र त्यही गीतामा ओम इत्येकाक्षरम ब्रह्म भनेको छ, एउटा ओम मात्रै उच्चारण गर्नुहोस् त्यसमै भगवान छ भन्छ। ओम राम्रोसँग उच्चारण गर्यो भने त यो कोभिडसम्म पनि मर्छ भनेको छ। त्यसको कम्पनले हाम्रो शरीरलाई पुरै ऊर्जा दिन्छ। त्यस हुनाले एउटा ओम अक्षर मात्रै सम्झे पनि हाम्रो हिन्दू सनातन धर्मलाई मानेको हुन्छ। गाईलाई मान्नु, आमा बुवालाई मान्नु, पाहुनालाई मान्नु, ओमलाई मान्नु, यो हाम्रो सनातन हो। र हाम्रो अलिकति विभेद के भइरहेछ भने जात जाति प्रथा यो चाहिँ नराम्रो चाहिँ अलिकति यो हाम्रो हिन्दूलाई दोष लगाइदिइरहेको छ, यो होइन। विश्वकर्मा भनेको हाम्रो चाहिँ विष्णुकै अवतार हो, भगवानै हो। विश्वकर्मा नभइकन यत्रा कन्स्ट्रक्सन, यत्रा घरहरू बन्छ? बन्दैन। त्यस हुनाले एउटा कामको बाँडफाँड गरेको हो र काम गर्दाखेरिमा ठुलो र सानो भनेर अनि त्यसपछि मान्छेमा विभेद सुरु भयो। र त्यो विभेदलाई हामीले कसरी चाहिँ मिनिमाइज गर्न सक्छौँ, कसरी चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ, त्यतातिर हामी जानुपर्छ। हामीले जुनसुकै धर्म ल्याए पनि हुने केही होइन। देखिया छ नि सरकारमा हामीले कुन मान्छेलाई फेर्दा के चाहिँ हाम्रो परिवर्तन भयो। त्यस हुनाले ती कुरालाई हामीले बुझ्नु जरुरी छ। र हामीले आजको 21औँ शताब्दीमा संस्कारले मान्छे ब्राह्मण हुने हो, संस्कारले मान्छे राम्रो बन्ने हो। त्यस हुनाले हामीले संस्कार सिक्दै जाउँ। हामीले अब एउटा हामीले जसलाई दलित भनेर हेला गरेछौँ उहाँहरूको घरमा हेर्नुहोस् कति धेरै पूजापाठहरू भएका छन्, भगवान् विष्णुका नाम लिएका छन्, भजन कीर्तन गरिरहेका छन्। हामी बाहुन ठुलो जात भनेर नुहाउनु छैन, धुवाउनु छैन, खानेकुराको पनि शुद्धता छैन, बोली वचनमा शुद्धता छैन। अहिले जातले ठुलो छैन मान्छे। त्यस हुनाले सबै मान्छे अहिले चाहिँ अब संस्कारले चाहिँ मान्छे चिनिएको छ र विभेद चाहिँ हुन्छ। विभेद चाहिँ कस्तो हुन्छ त भन्दा सकारात्मक विभेद मात्रै पाच्य हुन्छ हाम्रो समाजलाई, नकारात्मक विभेद आवश्यक छैन। सकारात्मक विभेद कस्तो त भन्दा जस्तो महिलालाई हाम्रो समाजले चाहिँ एउटा दासको रूपमा लियो, अर्धाङ्गिनीको रूपमा लियो, श्रीमानको मृत्यु हुँदा जिउँदै चाहिँ जलाउने प्रथा पनि थियो। केही सनातनका दोषहरू थिए, नभएका होइन। र ती कुराहरूलाई त हामीले निम्त्यान्न बनाउने त।
अहिले त जल्नु पर्दैन, अहिले महिलाहरूको सम्मान छ, अहिले महिलाहरूलाई आरक्षण छ, महिलाहरूलाई जागिरको ग्यारेन्टी छ, महिलाहरूलाई हरेक सभा समारोहहरूमा हरेक पदहरूमा चाहिँ अनिवार्य राख्ने सिस्टम छ। त्यसलाई त हामीले सकारात्मक रूपमा लिनु पर्यो। त्यो पनि विभेद हो, त्यो पनि विभेद हो, तर त्यो के त पोजिटिभ विभेद हो अथवा सकारात्मक विभेद हो। यस्ता सकारात्मक विभेदहरूलाई, समाजलाई उत्थान गर्ने विभेदहरूलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो विभेद चाहिँ रहन्छ, त्यो विभेद चाहिँ सकारात्मक विभेद हो। तर नकारात्मक विभेद, यो तल्लो जात हो, यो चाहिँ यसले छोएको पानी खानु हुँदैन भन्ने जस्ता यस्ता नकारात्मक विभेदहरूलाई चाहिँ हामीले हटाउनै पर्छ। अब मैले एउटा सानो अनुभव व्यक्त गरेको छु। म अहिले विदेश गएर आउँदाखेरिमा क्वारेन्टाइनमा बस्नु पर्यो। म एक किसिमले म आफै एउटा अछुत भएर बसेँ, त्यो अनुभव मलाई छ। कुनै पनि एउटा व्यक्ति, एउटा मानव मात्रलाई चाहिँ एउटा अछुत बनाउँदाखेरिमा कस्तो चाहिँ फिलिङ हुँदो रहेछ। आफ्नै छोराछोरीले आफूलाई छुँदैनन्, कसैले पनि छुँदैन, कोही मान्छे आफ्नो घरमा आउँदैन, आफूले छोएको केही पनि खाँदैन, ल्याएका चक्लेटहरू जम्मै सुकेर गयो, डस्टबिनमा फालियो, कसलाई दिने? त्यस्तो अनुभूति सबैलाई भएको छ। त्यो रियलाइज गर्नुपर्छ। अहिले यो कोभिडले सबै जात एकै हुन् भन्ने कुरालाई चाहिँ ल्याएको छ। केही चाहिँ यो कोभिडले पनि मान्छेलाई सकारात्मक ऊर्जा चाहिँ ल्याएको छ। त्यस हुनाले कोही पनि ठुलो छैन, कोही पनि सानो छैन। यो धर्मका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि छन्। फेरि जस्तो संस्कृत भाषा देव भाषा, अहिले त अन्तरिक्षमा मङ्गल ग्रहमा जाँदा यो हाम्रो मोबाइल एसएमएसले केही नै काम गर्दैन, जम्मा संस्कृत भाषा मात्रै पुग्छ त्यहाँ, संस्कृत भाषामा लेखेको अक्षर मात्रै त्यहाँ चाहिँ जान्छ। त्यस हुनाले त्यो एउटा चाहिँ ब्रह्माण्डमा जाने भाषा। त्यसैले देव पितृहरूलाई पनि हामीले संस्कृतमै भनेर चढाउँछौँ। ब्रह्मदयो के अरे देवा तृप्यन्ताम ओम पितरः तृप्यन्ताम भनेर जब तर्पण दिन्छ, त्यो तर्पण त्यो संस्कृत शब्दमा मात्रै चाहिँ उहाँ पुग्छ। त्यस हुनाले त्यो संस्कृतको जगेर्ना गर्न आवश्यक रहेछ। उनीहरूले किन मास्न खोजे त भन्दा अहिले उनीहरूले संस्कृत पढाइरहेछ, अहिले संस्कृत चाहिँ अनिवार्य गरेका छन्। अनि यो संस्कृत त हामीले चाहिँ उब्जाएको भन्छन् अब पछि। अनि संस्कृतको चाहिँ पुरा चाहिँ उनीहरूले हक लिनको लागि यो गरेका हुन्। यहाँ किन त भन्दा एकदम निरीह शिक्षकलाई मारे, जो संस्कृत पढाउने शिक्षकलाई मारे, अनि संस्कृत चाहिँ मासे, संस्कृतको सट्टामा चाहिँ अर्को विषय राख्ने भने त्यो किन गरेको त भन्दा अब भोलि चाहिँ हाम्रो हो यो संस्कृत भन्नको लागि त्यो गरेको, त्यो हामीलाई स्पष्ट छ। त्यस हुनाले यसमा भएका अत्यन्तै राम्रा कुराहरू छन् हैन। जस्तो गीता अहिलेसम्म संसारको सबभन्दा ठुलो ग्रन्थ गीता हो, कसैले पनि काट्न सक्दैन। अब्दुल कलाम, भारतको चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपति अब्दुल कलामले मलाई गीता अत्यन्तै मनपर्छ, अत्यन्तै ठुलो चाहिँ ग्रन्थ लाग्छ अनि तपाईँ त्यसो भए त हिन्दू बन्नु नि त भनेर चाहिँ भन्दाखेरिमा होइन, म हिन्दू नै बन्नुपर्छ भन्दैन गीताले, म चाहिँ मुस्लिमै बन्छु, तर म गीतालाई आदर गर्छु, सत्कार गर्छु। किन भन्दाखेरिमा गीताले भनेको स्वधर्मम निधनम श्रेयम परोधर्म भयावह, आफ्नै धर्ममा चाहिँ बाँच्नु चाहिँ राम्रो, अर्काको धर्म चाहिँ अवलम्बन गर्नु राम्रो होइन भनेर गीताले नै मलाई सिकाएको छ। त्यसैले मैले गीतालाई सम्मान गर्छु भनेर अहिले गीता चाहिँ संसारको सबैभन्दा ठुलो ग्रन्थको रूपमा चाहिँ आएको छ। त्यस हुनाले यस्ता हाम्रा राम्रा कुराहरूलाई अवलम्बन गर्दै जाउँ र हाम्रा नराम्रा कुराहरूलाई त्याग्दै जाउँ र सबै मानव मात्रलाई चाहिँ सबैको कल्याण गर्ने हेतुले कसैलाई पनि सानो ठुलो नभनिकन सबैको सम्मान गरेर मानव मात्रको आत्मसम्मान गरेर अगाडि बढौँ। अब यसैमा चाहिँ हाम्रो विभेद मुक्त छ, यसैमा हाम्रो समाजको उत्थान छ। र हामीले गोरक्ष त भनेका छौँ, गोरक्ष भनेका छौँ, अहिले गाई कसैले नै पाल्दैन। गाई पाल्नको लागि के गर्दा चाहिँ गाई पालिन्छ त्यतातिर पनि हामीले सोच्नु पर्यो। र अहिले चाहिँ अब जस्तो परिवर्तन भयो, समाज परिवर्तन भयो, चाहिँ एउटा वर्गले हामीले गाई खान नपाएपछि यो चाहिँ झन्डा किन, हैन, अब यो चाहिँ सरकार किन, यो गणतन्त्र हाम्रो लागि किन भन्ने प्रश्नहरू आएका छन्। त्यसैले अब त्यसमा हामीले कतिसम्म सोच्न सक्ने हो, अब त्यो समुदायमा उनीहरूले खानेकुराहरू खाउन् भन्न सक्ने कि नसक्ने त्यो कुराको पनि बहस होस्। किनभने अब गाई चाहिँ हिन्दूहरूले गाई अहिले पाल्न नसकेकै कारणले गाई लोप्त भयो। गाई राम्रो छ, राम्रो छ, गाई पाल्नु राम्रो भन्यो, गाई कसैको पनि छैन। कसैले गाई चाहिँ, म सकिदिइहाल्छु, कसैले गाई पाल्यो भने अब त्यो सबभन्दा चाहिँ पछि परेको चाहिँ देखिएको छ।
एउटा गाई पाल्ने मान्छे अब केही पनि होइन भन्ने जस्तो परेर त्यही गाई पनि उसले छोडिदिएछ। र त्यसैलाई व्यावसायिक रूपमा पाल्दाखेरिमा अलिकति गाईको गोको पनि रक्षा हुने अब हो कि, अब त्यसलाई कसरी हामीले संरक्षण गर्न सक्ने हो त्यसमा पनि छलफल होस्। गाई राम्रो छ मात्रै भनेर भएन, कसरी संरक्षण गर्ने, त्यसको फाइदा के हुन्, त्यतातिर पनि हामी जानुपर्ने हो कि, र ती समुदायलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ त्यसमा पनि ध्यान जाओस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सरलाई। म एउटा सानो आसन ग्रहणको क्रमलाई जोड्छु। पहिला नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनका लागि ब्राह्मण समाज नेपालका केन्द्रीय सदस्य डाक्टर लक्ष्मीकान्त चापागाईज्यूलाई मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु।
अब आज यो विभेदमुक्त समाज र सनातन धर्म यो विषयमा अन्तर कार्यक्रमका अध्यक्षज्यू।